तीजको उपलक्ष्यमा धेरै धेरै शुभकामना म तपाईँहरूमा अर्पण गर्न चाहन्छु। यो तीज हाम्रो समाजमा अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक, धार्मिक र सांस्कृतिक पर्व हो। यसको कथा नेपालको कुलदेवता, हाम्रो देशकै कुलदेवता को? हाम्रो देशको कुलदेवता भनेको महादेव। हाम्रो देशको नेपाली, सबै नेपालीहरूको कुलदेवता महादेव र पार्वतीको कथासित जोडिएको छ। र यो कथामा विभिन्न पक्षहरू छन्। एउटा त रमाइलो गर्ने, भेटघाट गर्ने आफ्नो ठाउँमा छँदैछ, नाचगान गर्ने आफ्नो ठाउँमा छँदैछ, तर त्यो बाहेक अरू पक्षहरू छन्। अरू पक्षहरू भनेको एक त यो प्रेम र सद्भावको एउटा पर्व हो, प्रेम र सद्भावको पर्व हो। शिव र पार्वतीको मिलन प्रेम र सद्भावको पर्व हो। अर्को कुरा, यो हाम्रो संस्कृति सभ्यतासँग जोडिएको छ। हजारौँ वर्ष पुरानोदेखि परम्परादेखि आएको। यो बेलामा सबैजना जम्मा भएर आफ्ना सुख दुःखका कुराहरू गर्ने, एउटा सामाजिक अन्तर्क्रिया गर्ने जुन किसिमको हाम्रो परम्परा आएको छ, चलेको छ, यो अभूतपूर्व छ। अरू अरू देशहरूमा यस्तो खालको पर्वहरू बहुत कमै छ। सबैलाई जोड्ने पर्व हो यो, परिवारलाई जोड्ने पर्व हो यो, श्रीमान श्रीमतीको बिचमा प्रेम र सद्भाव ल्याउने पर्व हो। बच्चा बच्ची, बुवा मुमा सबैसित सबैलाई जोड्ने पर्व हो यो, परिवारलाई बलियो गर्ने पर्व हो यो। परिवार बलियो भएपछि देश बलियो हुन्छ, समाज बलियो हुन्छ। हामी सबैलाई बलियो गराउने पर्व हो। त्यसैले यसको आफ्नै महत्त्व छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अर्को छ, त्यत्तिकै महत्त्वपूर्ण कुरा अर्को छ भने यो कथा तपाईँले सुन्नुभयो भने कसैले यसलाई व्याख्या गर्नुहुन्छ। महादेव पार्वतीले बिहा गर्न खोजेको कसलाई? महादेव। तर उनलाई बिहा गर्न रोग लागेको थियो। उनको परिवारले कोसित बिहा गर्न खोजेको थियो उनलाई? तपाईँलाई थाहा छ? कसैलाई थाहा छ? कोसित? विष्णुसँग। अब विष्णु पनि त कम त होइन नि त यहाँ। ब्रह्मा विष्णु महेश्वरमा यो संसारलाई थाम्ने काम लिएको कसले? विष्णुले। विष्णुसित बिहा गर्न खोजेको थियो, तर पार्वतीले के भने, मलाई विष्णु चाहिँदैन, मलाई विष्णु चाहिँदैन, म बिहा गर्छु भने म शिवसितै बिहा गर्छु। परिवारले दबाब दिँदाखेरि उनले के गरे? परिवारले दबाब दिँदाखेरि पार्वतीले घर छोडेर जङ्गलमा